सरकारी काम कहिले जाला घाम, जहिले यसै भन्छन्। थाहा छैन है तिमलाई भने सबै थाहा छ भन्छन्। के गर्दैछौ भन्यो भने डिट्ठा साबु भन्छन्। खरदार भने रिसाउँछन् डिट्ठा भन्नुपर्छ। जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ। जहिले पनि आफ्नै होस भन्छन् ल भै ल। नमस्ते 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 डिट्ठा साब।
आफ्नो त फेरि हाँसै मिठो उठेको।
अहिले मारिदिन्छु अनि।
कहाँ जाने हो कता जाने बलि र पछिमा कति राम्री थिइस् र परेसेमा।
त्यसै फुले दारी पृथ्वीलाई बारी जन्मेर केसर भो हरे राम जन्मेर केसर भो हरे राम जन्मेर।
नमस्कार हजुर हजुर, कता पाल बसेर प्यारी बसेर आइबस्या।
नमस्कार नमस्कार। अब हाम्रो कामै यसो बाटै बाटो हिँड्ने हो, त्यतै हिँडे बक्सेर आएको नि होइन।
अनि अर्का घर पाहुना लाग्न आएपछि चाहिँ भात खान चाहिँ समयमै आउनुपर्छ भन्ने अलिकति ज्ञान भएन।
नारायण,
हरि हरि,
अब हामी पाहुना पो लाग्यो हो त, भातै खाने होइन। हामी त बिहान उठ्ने, नित्य कर्म गर्ने, नित्य कर्ममा लाग्ने होइन त।
हामीले त बाँस पो माग्या हो त, भात माग्या होइन नि त।
नारायण जाऊ
हरि हरि
भात भन्दा अगाडि भन्नुपर्छ त यस्ता कुरा।
मुर्चुङ्गी। ए
पखा भने कृष्णजी भनेर गीत गाएर हिँडेका
हरे राम जन्मेर नारायण।
हरि हरि,
के का हरि हरि के एउटा दोहोरा कुरा सुनेको छैनन्, हरि हरि भनेर गीत गाएर पो हिँड्दा रहेछन्। ले तँलाई जस्तो गीत गाउँदा मलाई पनि आउँछ ल। सक्सेस भने मसँग गाउन।
आयो आयो, यो मुर्चुङ्गीसँग चाहिँ दोहोरी गाउँछु भनेर ध्वास नदेऊ है बुढी माउ।
त्यसो त मलाई नि हाँस उठ्यो है, अहिले यता बस्नु अब हेर्नुहोस् है, यो मुर्चुङ्गी दोहोरीमा फर्स्ट, म खैँजडीमा फर्स्ट, हामी दुइटै फर्स्ट फर्स्ट भएको भएर लास्ट जोडी भइदिएको। योसित जोडीमा च्यालेन्ज नगर्नुहोस् भने बिचरा तपाईँ हार्नुहुन्छ।
बाबु अहिलेसम्म चाहिँ मैले बरीमा हारे रेकर्ड छैन पनि हुँदैन पनि। ल
मुर्चुङ्गीले पनि हारेको छैन।
ल ल ल ल, भिड, तिमीहरू भिड ल।
ल ल ल ल गाउँ गाउँ,
ल त्यसो भए यताबाटै सुरु गरौँ ल।
मैले गाउने पहिला गाउँछु गीत त म त के भेट्न दिउजान यो होइ जोडा म त रूप रङ्ग के को जोडी खोज्दैछस् मसँग। भेट्न दिउजान यो होइ जोडी न त रूप रङ्ग के को जोडी खोज्दैछस् मसँग, के को जोडी खोज्दैछस् मसँग।
आयो आयो,
भन्नु बुढा, भन्नु।
ए कस्तो राम्रो गर्ने, कस्तो राम्रो।
ए मान्छे हेर्दा यही जोडा सबभन्दा सोझी, दाँत नभएकी बुढीले न्यु खोजी।
काजी
मान्छे हेर्दा यही जोडा सबभन्दा सोझी, दाँत नभएको बुढीले न्यु खोजी, दाँत नभएको बुढीले न्यु खोजी।
सबभन्दा जोडी काजी।
मेरो पालो भयो नि त अब।
हो
दाँत त छैन हेर है बाबु मुख हुन्नन् बन्द। कसै कुरा दाँत त छैनन् हेर है जोडी मुख हुन्नन् बन्द। तँभन्दा चाहिँ केहीमा नि
मुर्चुङ्गीसँग दोहोरी गाउने रे।
मेरो मैले अहिले यति भन्दै गीत,
आउँछ हे बाबु आउँछ, बुढो भएर एकचोटि एकपटक
अब मेरो मैले गीत हारिसकिनँ होइन।
ए छैन मैले यही जोडा अरूलाई रोज्ने, गीत गाउनलाई नजान्ने न्यु खोज्ने।
काजी
छैन मैले यही जोडा अरूलाई रोज्ने, गीत गाउनलाई नजान्ने न्यु खोज्ने।
के भयो गीत त हुने भयो गाउँछ त अब के भयो यतिखेर बुढी भैँसी क्या हो त?
जाउँ, सकिँदैन यिनी, जाउँ जाउँ
सक्ने होइन त्यस्तै मुर्चुङ्गीसँग।
किन नसक्ने?
जाउँ।
अहिलेसम्म हारेको छैन, बुढो दिमाग भएर पो अलिकति बिर्सेकी त। ल ठुला कुरा गर्दा त्यो राति मेरो घरमा आएपछि देख्छौ दोहोरी भन्ने के हो भन्ने कुरा, त्यतिखेर देखौँला म्याउचीसँग दोहोरी। मैले मलाई भनाइ भन्छ रहेछ नि, हारेको भने एकछिन जिब्रो हुँदाखेरि त मसँग कुरा गर्ने म देखाउँछु आज तिनीहरूलाई।
ओ म्याउची आमा, के फसफसाइरहेको? भात खाने बेलामा कहाँ गइरा?
जब भात हिजो नि खाएको छ अस्ति नै खाएको छ, खाउला नि के को भात भात भनिरहे नि। साथी खैजेरी त्यो दन्त कुमारी वडा अध्यक्ष कि भइसक्यो
अहो, वडा अध्यक्ष गएको भए म यहाँ हुन्थ्यो। धन्न तपाईँ टुक्लुको भेट भइहाल्यो, नत्र
के नत्र धन्न भेट भइहाल्यो रे, धन्न तँलाई भेट हुनेलाई कोहरा त
देख्नु भएन वडा अध्यक्षको पिए।
पिए नाचिस।
बाटो हिँडिराखे नि बत्ती मुनिको अँध्यारो देख्नु पर्दैन तैँले, ललिता कुमारी।
के गरेर काल भेटाउनु मर्न सकिन्न सुई। होइन बच्ची मुनिको अँध्यारो चिर मैले कसरी देख्ने? म त उज्यालो देख्छु, अँध्यारो त कालो हुन्छ देख्दिनँ। क्या त्यस
हेर बाबै, तिमीहरू कुर्सीमा बस्ने मान्छेले अँध्यारो देख्दै देख्दैनौ, उज्यालो मात्रै देख्छौ। गाउँमा भएका राम्रा राम्रा विकास निर्माणका कामलाई चाहिँ सुमसुमाउँछौ, गाउँका विकृति विसङ्गतिलाई चाहिँ वास्तै गर्दैन भने कसरी हुन्छ?
के गरेर काल भेटाउनु मर्न सकिन्न सुई। धेरै घुमाएर कुरो नगर म्याउची। के हो पराष्ट भन्, तँलाई राम्रोसँग चिनेको छु, कहिले के गर?
त्यो खैजडी र मुचुङ्गीलाई चाहिँ यो गाउँमा नराख बाबै, तिनीहरू एकदम खराब छन्।
के खराब गरे तिनीहरूले? गाउँमा सन्त महात्माहरू हुनु हुने त खराबको विचारको नाश हुनु हो।
त्यसपछि सबभन्दा पहिला तँ नै सत्सङ्ग गर, तँलाई नै आवश्यक छ। साँचो बोल्ने भए चाहिँ यो गाउँको सबैभन्दा खराब नै तँ हो। आफ्नै दिदीको समस्या त सुन्न सक्दिनस् भने यसलाई सारा गाउँलेको समस्या के सुन्न सक्छस् तैँले?
ए वडा अध्यक्षज्यू ढिला भइसक्यो भने छिटो जाउँ।
कहाँ जाउँ भन्दाखेरि बडो डराउँदो रहेछ। त्यही यस्ता ठुला बडा भने मान्छे अलिक ढिलै जान्छन् कार्यक्रममा। ए अञ्चनी काम रहेछ भनी देखाउनु पर्दैन, बडो जाने हुँदो रहेछ। कहीँ जाने र?
कुरो त ठिक हो, तर तिथिमिति हडबड भइरहन्छ, उता श्राद्धको उद्घाटन गर्न जानु छ के।
हो कि म्याउची, त्यहाँ एकछिन घरमा बसेर आराम गर्दै गर, म छ्यासै पुगेर उद्घाटन सकेर आइहाल्छु के हुँदैन यहाँ।
ए भनेपछि तैँले यति त स्वराज्यको लोभलची आफ्नी दिदीको कुरै नसुनिकन जाने भन्ने कुरा गरिस् होइन त बाबु? यहाँ तेरो त स्वराज्यको प्रसाद भन्दा नि यो दिदीमाथि परे अन्याय ठुलो छ। मलाई न्याय नदिकन लैदिए के पाइला चल्छ त यहाँ?
निकार होस् प्रभु, कति जिद्दी गर्छ यो। ल के हो तेरो समस्या?
हेलो, ए हामी बाटोमा आउँदैछौँ हजुर। हुन्छ हुन्छ, म भनिदिन्छु वडा अध्यक्षज्यूलाई भनिदिन्छु। हस् भने हस्, हामी आउँदैछौँ के।
त्यहाँ गोटे हो कि टोपे हो तेरो त्यहाँ मोबाइलको ठाँडो त्यहाँ निमाइदिए। यहाँ पहिला आफ्नो घरको समस्या पो हेर्नुपर्छ त, अनि गाउँलेका सुन्ने हो। ती हाम्रा गाउँमा आएको मुचुङ्गी र ती खैजडी छ नि बाबु, त्यसलाई चाहिँ यो गाउँबाट निकाला गर्नु पर्छ होला, मेरो माग त्यही हो।
तिनीहरूले के कसुर गरे पहिला त्यो मलाई बग्न, त्यसरी निकाल्न मिल्छ मैले?
के चाहिँ गरेन भन्न बाबु, यहाँ मैले अहिलेसम्म तँलाई थाहा छैन, कहीँ पनि गएर मैले डोरी हालेको छ। आज चाहिँ तिमीले मलाई डोरीमा हराए, अब ती गाउँमा बस्नुभयो तिमीलाई निकालिदिइहाल्नु पर्यो ल।
चुप लाग, चाहिने नचाहिने कुरा लिएर मबाट आउँछ, यस्तो पनि अन्याय हुन्छ। भाइ जाऊ जा यिनको पे।
ए आज तैँले म माथि परे अन्यायलाई यस्तो दाबर्ने कुरो पनि त भनिस् होइन? बस दन्ते, तँलाई त मैले देखाउँछु आज के भन्नु भनेर चाहिँ।
आयो केटा होइन, टक्क बसेँ सर्ट चाहिँ टाढा गएर कान्छीलाई चाहिँ चट्ट राखेर मजा मस्ती गर्ने होइन। अब यस्तै हो, अब आउन ढिलो भयो उताबाट। ओ बाबा नमस्कार,
ओहो नमस्कार। ए ल भाग्यमानी भएस्, भाग्यमानी भएस्।
ओ माता नमस्कार।
नमस्कार नमस्कार, आशीर्वाद छ बाबुहरूलाई, ल आशीर्वाद छ।
ल ल राम्रो आशीर्वाद देऊ त लालु।
सधैँ राम्रो होस् हरे राम, सधैँ राम्रो होस्।
ए सारे राम सधैँ राम्रो होस्। ए
दुबो झैँ मौला होस्, कुकुर झैँ नबौला होस्, सधैँ राम्रो होस् हरे राम, सधैँ राम्रो होस्, सधैँ राम्रो होस् हरे राम, सधैँ राम्रो होस्।
सधैँ राम्रो होस् हरे राम हरे राम नारायण
हरि हरि
भन, नारायण
हरि हरि,
हरि हरि
फेरि भन।
सधैँ राम्रो होस् हरे राम, सधैँ राम्रो होस्, सधैँ राम्रो होस् हरे राम, सधैँ राम्रो होस्, सधैँ राम्रो होस् हरे राम, सधैँ राम्रो होस्।
राम्रो होस् हरे राम सधैँ राम्रो, सधैँ राम्रो होस् हरे हरे राम सधैँ राम्रो। नारायण
हरि हरि।
हरि हरि।
हरिभन्दा कति राम्रो देखियो, औँठी पनि लगाएको रहेछ।
कस्तो सुहाएको
राम्रो छ हजुर, लिनुहुन्छ?
राम्रो
यो भाइको कति राम्रो, यो बाबुको
यतातिर
उनी राम्रो छ।
तिमी लगायो।
कति राम्रो, यो बाबुको। आमै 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 आमै, घडी पनि कति राम्रो,
अलिक गाह्रो छ, आएन टाइट भएर।
ए यसको नि होला नि केही केही ल्याउ मोबाइल अरू छैन पैसा
घडी पनि कति राम्रो। अब नि त कोही माला पनि कति राम्रो, ब्याग पनि बोक्या होला, कति राम्रो।
पैसा
म लाग्छु नि पैसा,
लिनु बाबा लिनु,
ल यो आउँछ नि।
ल
यो पनि ल लाउनुहोस् लाउनुहोस्
पैसा सैसा त छैन होला। यो पनि कति राम्रो यो बाबुको। आमै आमै आमै
लिनुहोस् लिनुहोस्।
उनी पैसा छैन।
आमै आमै,
अब फेरि आशीर्वाद देऊ लालु।
बस राम्ररी हरे राम, बस राम्ररी।
रे हरे राम हामी उता जान्छौँ
को यो दिठ्या पुट्टो जस्तो त्यस्तैमा हो त।
हो क्या अरे?
ए बाउ, 11 वर्ष यो पानीमा खुरुक्क घर गएर पढ्ने, चिसो लाग्छ पानीमा खेल्नुहुन्छ।
ए हो र, होइन होला।
यसो भन्छ नि पच्याएको हो या।
के गरेर काल भेट्टाउनु मर्न सकिनौ है।
तर कुरो चाहिँ बाहिर नजा नि।
धेरै ठट्टा नगर मसित। होइन कति तिम्रो क्या कुरा गर्छ है यो बाउ चाहिँदैन नि, हेर्दैन क्या हो यसलाई।
हेर्दैनन् हामीलाई कसैले नि, सबलाई आफ्नै कामको टन्टा छ। फ्री भएपछि त जसलाई नि खेल्न मन लाग्छ नि, पढ्न कसैलाई मन लाग्दैन।
पढ्नु नमन लाग्यो नि घरमै बस्ने, यसरी पानीमा खेलेर त हुँदैन नि, चिसो लाग्छ। घरमा बस्ने, पढ्न मन लागेपछि अनि फेरि पढ्ने।
पढ्ने मन नलागेको होइन क्या, होमवर्क गर्न नआएको। झन् त्यहाँमै मलाई होमवर्क सिकाइदिनु न है।
होमवर्क गर्ने मलाई पनि कहाँबाट आउँछ र बाउ? त्यही होमवर्क गर्न नजाने भएर राजनीतितिर छिरा 8 कक्षामा त 8चोटि फेल खाएको हो म।
म चाहिँ एसएलसी फेल, त्यही भएर त 8 पासको पिए भएर बस्नु परेको छ।
ठिक हो ठिक हो।
नेता हुनलाई फेल पो हुनुपर्छ। ए त्यस भए त म माथि त्यो गुण आइसकेको छ। सानो सानो प्रश्नको उत्तर पनि आउँदैन क्या मलाई।
हाम्रा पारा पो नपढेपछि चाहिँ नेता हुन्थ्यो त, अहिले तिमीहरूको पारा त नपढेपछि त अभिनेता मात्रै हो बाउ। पढ्नुपर्छ, धेरै पढेर विद्वान हुनुपर्छ, जान्ने सुन्ने हुनुपर्छ बाउ। सधैँ हामीले मात्रै यो देश हाँकेर कतिसम्म पुर्याउँछौँ हामी। अब तिमीहरूको पालो हो, देशमा बदलाव ल्याउनुपर्छ।
त्यसमा मेरो प्रश्नको उत्तर दिनुहोस् न त। चाइना कुन देशमा पर्छ?
चाइना होइन त, चाइना
चाइना चाइनामै पर्छ, यति थाहा छैन? चार चाँडो भन्नुहोस्, यो बजार राउन्ड हो के? सङ्क्रान्ति कति गते पर्छ?
सङ्क्रान्ति दावा त सङ्क्रान्ति
ल समय सक्यो, 1 गते पर्छ नि। हरियो रङमा कुन कलर हुन्छ?
हरियो रङमा म भन्छु,
फेरि समय सक्यो, ग्रिन कलर हुन्छ नि, त्यति थाहा छैन? गोडबेलालाई नेपालीमा के भन्छ?
म भन्दैछु त अहिले।
गोडबेलालाई नेपालीमा गोडबेला नै भन्छ।
होइन कति एउटा यो जिरी यसलाई चाहिँ आज म हानेर मार्दिन्छु के। होइन आजकलको जिरी घाम्टेहरूलाई चाहिँ कुरै गर्न सकिँदैन यसलाई, झन् चिसोमा पानीमा खेल नखेल भनेर रिस उठ्छ नि मलाई।
ए ल ल हिँड्नु। ए तेरिका कति गाली दिएर ल छिटो, उहाँ ढिलो भइसक्यो, ल हिँड्नु।
साउजी एक प्याकेट माल्टा बारुद दिनु त।
ल जथाभावी नपड्काउनु है।
हस्।
आइज आइज फेरि टाढो आइसक्यो है, सरद्देमा गएर आएको, कति खुट्टा गाह्रो भएर कामे जस्तो भयो। एकछिन यहाँ बस्छु म त।
ल ल बसौँ बसौँ ल।
सरद्देमा पनि राम्रै मान सम्मान गरे ल है। त्यति मलाई चाहिँ चिल्लो पिरो खानु हुँदैन, टन्न खाउँ जस्तो त लाग्थ्यो नि, के गर्नु, खानु हुँदैन यहाँ, पेटले दिएन।
के गर्नु, त्यो अचार चाहिँ साह्रै मिठो थियो है।
कति मिठो खिर पकाउँदै थियो, अलिक ढिला गरेर केही खाउँला भनेर गएको, तर यो कुरो चाहिँ बाहिर
तिहारै आयो लौ झिलिमिली, ए सुन हजुर लक्ष्मी आई नागन, ए है भन भन भाइ हो देउसी रे। ए दन्त्यामै दन्त्यामै बिहोस पो भइछ नि बाघ।
लौ न, एउटा त छिच्यु, एउटा त छिच्यु, एउटा त छिच्यु। उठ्नु उठ्नु,
कसले पड्कायो यहाँ मलाई भन्छ, मेरो साँचो खुट्टा खाने कसले पड्कायो? आज म चाहिँ नयाँ लुगा फेरेर लगाएको, यो कसले पड्कायो? ए भाउको बोल्न कसले पड्कायो?
कुरो बाहिर नजाओस्। मैले पनि कसले पड्कायो भनेर देख्दै देखिनँ,
होइन डराएर तेरो आवाजै बन्द भयो कि के भयो के भन्नु, अलिक बेसकारी बोल्न सुनौ म।
मैले पनि थाहा भएन भने कसले पड्कायो पड्कायो। लौ जा, के हो कानै पो नसुन्ने भयो क्या हो?
के हेर त यो के भयो?
हेर बाबु, तँलाई ती आइतेका सन्तानी यति बुझिने खोइर खनेका होइनन् नि बाबु। के मात्रै भनेनन् भन्न बाबु, मैले त यी कानले के पनि सुन्न सकिने बाबु तँलाई भनेको कुरा। उनीहरू भन्दै गर्दाखेरि मैले यसरी औँलोले छेड्दा पनि मैले सुनेर बाबु मनमा यो कुरो चाहिँ म तँ सेवा नगइकन नभनिकन त छोड्दै छोड्दिनँ भनेर आएकी बाबु। हुन त बाबु, यता कुरा उता, उता कुरा यता गर्ने बानी राम्रो होइन उगे, तर तिमीले भनेको कुरो चाहिँ सुन्न नसकेर चाहिँ यो कुरो त डिठेलाई भन्नै पर्छ भनेर आएर भने कि बाबै विचार गरेस्।
मैले एकदम विचार गरेको छु म्याउची आमै, जानुहोस् गएर तिनीहरूलाई भन्नुहोस्, कसैको बिना कसैको जिन्दगी अधुरो हुँदैन, हामी पनि एक्लै बाँच्न सक्छौँ यहाँ भनेर भनिदिनुहोस्, जानुहोस्।
सक्छन् त हो त बाबु, अब राजा नभएर चाहिँ राज्य अड्किया छ त हो होइन? ल भन् त, आफै विचार गर।
राज्य त अड्किँदैन म्याउची आमै, तर राजा नभएपछि देशमा शान्ति पनि हुँदो रहेछ क्या। दिलु पनि मलाई त्यस्तै लाग्छ, कहिले काहीँ याद आउँछ क्या मलाई।
कस्तो चाहिँ रहेछ नि बाबु, त छोरो मान्छे भएर यस्तो हुनुहुन्छ त? अलिकति त्यताले भनिसकेपछि त्यो दिलुले भनी दिलुका सन्तानले भनेपछि अझै त्यतापट्टि मन ढल्काएर हुन्छ बाबु, टटक्क छोडिदिन सक्नुपर्छ। अब त
छोड्ने भने त अनि मनमा आइरहेको छ, के गर्नु त?
आइराख भने लिइराख, यस्तालाई के भनिराख्नु, बरु आफ्नै बाटो लाग्नु पर्यो।
कति ताल्की छन् भने नि यो म्याउची आमै अहिले मारिदिन्छु। अनि
नमस्ते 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 डिट्ठा साब, नमस्ते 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 डिट्ठा साब।
नबिराउनु नडराउनु, कहाँ छ त्यो डिट्ठा? त्यसलाई म नकाटी छोड्दिनँ, त्यसलाई म ठिक पारिदिन्छु।
कति ज्या ठुलो ठुलो स्वरले तामलम जिम्चु जो जो अर्काको कुरोको पछाडि नलगाँदै त्यो डिठोको मुख तिम्रो कान भए चाहिँ तिमीले यसरी भन्न सुहाउँछ? को को खुयुको कुरो सुनेर तिमी यसरी तातेर कुरो नगर यहाँ।
ओहो हेर नि त्यहाँ कुरो गरेको फेरि यस्तो आज हो कि भोलि भएको बुढी मान्छेले पनि नचाहिने कुरो गर्छ होला त। अब यस्तो बुढी मान्छेको कुरोमा विश्वास नगरेर तिम्रो चाहिँ कुरोमा विश्वास गर्नु त। लु जे गरे पनि हुन्छ, लु गर त आइदे।
खेतेरीका कुरो बुझ्दै नबुझेको नगराउन भाउजू। त्यो डिठो मुन्सी जस्तो भए पनि मेरो लागि त्यसको मनमा कहिले पनि नराम्रो छैन, यति कुरो चाहिँ बुझिराख तिमीले।
तेरो मनको कुनामा अझै पनि त्यो डिठो छ। अब त्यो डिठोलाई म त्यो तेरो मनको कुनाबाट हटाएरै छोड्छु, हटाएरै छोड्छु म।
होइन यो आइदे, लु न यो त गाई हाल्यो त, यसको त प्रेसर पनि हाई छ। लु खाउले छिटो, लु
अब लाग्ने पो आगो, आगो लाउनलाई यत्रो राको चाहिँदैन बाबु, यत्रो झिल्को भए पुग्छ। अब त आइतिर डिटेको रबिता हेर्न पाउने भए।
डिठा साहब, ए डिठा साहब, ए डिठा साहब।
हे के डिठा साहब डिठा साहब भनेर म यहाँ पढिरहेको देख्नु भएन, डिस्टर्ब नगर्नु भने।
ए बाबु लकी, त्यो अघि हामी खेतको डिला बसिरहेको बेला बारुद तैँले त पड्का होइन नि?
होइन होइन होइन, मैले त होइन, म बिहानदेखि काहीँ निस्केकै छैन। साँच्ची दन्ते आमैको होस आयो त।
तँलाई कसरी थाहा भयो दन्ते आमा बेहोस भएको भनेर?
पटक्क पड्काएपछि मान्छे बेहोस भइहाल्छ नि, अन्दाज गरे के।
खै बाबु होस त आयो, तर कानको जाली नै फुटेछ क्यारे, केही पनि सुन्दैन कानले। अनि डिठा साहब खै त?
खोइ कहाँ जानुभयो कहाँ जानुभयो, बिहानदेखि मैले देखेकै छैन। इ म त घर कुरेर बसिरहेको छु।
ए ल ल ल, राम्रोसँग पढेर बस, म गएँ अहिले है।
तै बुढाले थाहा पाएनन्, यस्तो हुन्छ भन्ने थाहा पाएको भए त म बारुदै पड्काउँदैन थिएँ नि।
होइन ए आइदिए दाइ, के भयो तपाईँलाई?
के भयो आज, के भयो? आवाज पनि सुन्नु मन छैन मलाई। त्यो भक्त समातेले
तिमीहरू दुईटा किन झगडा गर्नु पर्यो? तिमीहरू दुईटाको झगडाको कारण म होइन। जब मलाई नै केही टेन्सन छैन भने तिमीहरू दुईटाले चाहिँ के को ट्याक ट्याक? ओइ डिट्ठा, तँ र म अब एकअर्काबाट छुट्टिसकेपछि तैँले मलाई किन गाली गर्नु पर्यो?
छैन मैले तँलाई गाली गरेँ, तिमीहरूले गाली गरे भएर जवाफ मात्रै फर्काएको हो मैले, कसैलाई गाली गर्ने बानी छैन क्या मेरो।
तैँले जे जवाब फर्काए पनि हामीलाई मुछेर किन बोल्नु पर्यो? तैँले बोल्नाले गर्दाखेरि मेरो यहाँ प्रेसर बढ्यो।
त्यही त भनेको नि, तैँले तेरो गरेर खाएको छ, हामीले हाम्रो गरेर खाएको छ। बेकारमा हाम्रो प्रेसर बढाउनु पर्छ त।
कोही कौडीका मान्छेहरूको कुरा गरेर यो डिट्ठा साहबले कसैको प्रेसर पनि बढाउन परेको छैन। ल
तैँले दुई कौडीको भनेको तै बुढी मलाई सल्लाह उडी उडी हाल्छु म।
तँलाई भने
मलाई दुई कौडीको
गाउँ गाउँमा बसेर यसरी झगडा गरेर सधैँ साध्य लाग्छ। यता सुन म बुढीका कुरा, सधैँ यसरी झगडा गरेर साध्य लाग्छ। तिमीहरूले यस्तै झगडा सगडा पर्दाखेरि मिलाउन भनेर चाहिँ नि तिमीहरूले दन्त कुमारीलाई वडा अध्यक्ष चुनेका होइनौ? जाऊ न त्यसका न्याय माग्नलाई, त्यसले गर्छ नि यसको फैसला त।
हो त, अहिले भने चाहिँ म्याउजी आमाले एकदमै सही कुरो गर्यो। अब हामीले न्याय माग्नु त त्यहाँ वडा अध्यक्षकोमा जानुपर्छ। लु आऊ बरु जाउँ, लु आऊ लु।
जानिर पख, यसले एकचोटि मलाई हानेको छ।
मलाई नि मार्छ नि।
के हेरे कि नि जब जाने उठेर हातपात गर्छ। म पनि वडा छेका गएर न्याय माग्छु। म
माग्न त जाऊ, माग्न त जाऊ।
अब यी दुईजनाका झगडा मिलाउनलाई त्यो जनतालाई कता पर्छ। अब आउने भयो मजा।
नरिसले न मैले तिमीलाई कुडाउने बुढी, यो दुईजनाको झगडा गराउने मान्छे त तिमी पो रहेछ। पख्न तिमीलाई म जानेछु।
के पख्न भनेर चर्किन्छ नि, आफू यता कुरा उता, उता कुरा यता लाउने होइन, के पनि होइन।
ल मेरो 16।
सो भएको देखा नि त, सो भनेको छ राखेको छ।
ल मेरो एक कलर।
ए रोक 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 रोक, भाइको अझै आउँदैछ भाइ, के टेन्सन लिने, यहाँ हेर न रन यो हो नि त झ्याप्प लाएर
या बोर भयो यार, जाउँ अब घाँटी बिजाउन।
घाँटी भिजाउनु जाउँ। टाट पऱ्यो होइन कि छ पैसा अझै जेबमा, कसो पैसाले खुवाउँछ नि त घाँटी भिजाउँछस् तैँले।
अघि अब जसले जित्छ त्यसले खुवाउने भने होइन।
तेरो पो बाउले सरादै सरादै गरेर पैसा टन्न कमाउँछ नि त, हाम्रो त कमाइदा भने यही हो भाइ, यो पैसा चाहिँ खर्च गर्नु मिल्दैन।
विदेश गएर टन्न पैसा कमाएर ल्याएर म खर्च गरिदिन्थेँ, के गर्नु पासपोर्टै बनेको छैन।
ए सागर, बाउ बुढाले किचकिच गरिरहेको बेला त पनि टेन्सन नदे नि, हिँड खुनुको खाजा खान।
अह जान्न म, बरु तँलाई खानु मन लागेको छ भने जा बाउको पैसा चोरेर ल्याइज, बरु हामी पनि सहयोग गरौँ होइन।
ओइ तैँले मलाई चोर भन्ने?
चोरलाई चोर नभने के भने त, अरूको नचोरे पनि आफ्नो बाउको चोरेको छ नि।
अझै मलाई चोर भन्छ?
ओइ तैँले सागरलाई हात लाउने,
ओइ झगडा नगर नि तिमीहरू, ओइ झगडा नगर न, या झगडा नगर न भने, ओइ
तैँले मलाई सागरलाई हात लाउने, तेरो त
मलाई पनि लाग्यो, ओइ झगडा नगर न, ओइ साथीभाइमा झगडा गरेर के पाउँछ, नगर झगडा,
चोर भन्छ। यस्तो फुच्चेर सागरलाई हात हाल्ने
ओइ झगडा नगर न भने, लौ के गर्नु आँट्यो यिनीहरूले, ओइ झगडा नगर न, भयो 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 भयो, सागर छोडिदेऊ ल, साथी हो, छोडिदेऊ छोडिदेऊ।
सुन सागर हो बुझिस्, सम्झाएर सम्झा, फेरि सिद्धिलाई
या।
चान्चुने सोच्दो रहेछ।
साथी भनेको पनि गोजीमा पैसा हुने जेल मात्रै रहेछ। अबबाट म यिनीहरूको सङ्गत कहिले गर्दिनँ। बा
के बा?
बा पनि भन्दिनँ, पिताश्री भन्छु। बा पिताश्री, मलाई आजदेखि नै पुरै त्यहीँ सिकाइदिनुहोस्, म आजदेखि नै कर्म सुरु गर्छु।
कति जाने होइन, म सपना छु कि दिपनामा छु? तैँले कुरो त साँच्चै गरे हो नि बाबु।
साँच्चै हो पिताश्री, अहिले मेरो बुद्धि पलायो। यसरी बुद्धि पलाएको टुसालाई नमार्नुहोस्, बरु तपाईँको आजैदेखि कर्म सिकाइदिनुहोस्, म जे गर्न पनि तयार छु।
त्यसो भए सर्वप्रथम तँलाई म गौदान गरेर शुद्ध बनाउँछु, अनि कर्म सिकाउँछु, त्यसपछि राम्रोसँग पढाउँछु। अब भगवान्ले मनुष्यलाई एउटा काम दिएको हुन्छ, तर हामी अर्कै कामतिर लाग्छौँ अनि असफल हुन्छौँ। सर्वप्रथम तेरो कपाल खौरिनु पर्यो, हुन्छ?
जो आज्ञा पिताश्री।
आफ्नो धर्म संस्कृति र परम्पराको एकदम जगेर्ना गर्नुपर्छ बाबु। अब तेरो बल्ल बुद्धि फिरो, छोराले ठक्कर खाएपछि बुद्धि फिर्छ भन्थे हो रहेछ कि ठक्कर खाइस् तैँले पनि? बोल्दैन फेरि। ठक्कर खाइस् कि तँलाई ठेस लाग्यो कि के अरे सुध्रिस् त? राम्रो सुध्रिस्, अब चाहिँ नबिग्रिनु। त्यति कपाल खौरिसकेपछि जनै लगाइदिन्छु म, त्यो जनै राम्रोसँग लाएर अनिखेर आफ्नो कर्मकाण्ड गर्ने यताउति सबै गर्नुपर्छ बाबु। हेर आएर मैले त जनै भनेपछि पो सम्झेँ, जनैसम्म लगाएको रहेछ। जनै के हो र यो धागोको डोरो भन्ने त्यो होइन ब्राह्मणको छोरो भनेर शास्त्रमै लेखिया छ। अब जनै लाउने, कर्मकाण्ड गर्ने, झुटो नबोल्ने, नचोर्ने, फटाइ नगर्ने, एकदम आफ्नो सही बाटो हिँड्नुपर्छ। ल कपाल खौरी पनि अब सकियो।
ए खौरेरै सकिसक्यो? यति राम्रो कपाल खौरिँदाखेरि त कस्तो मनै कटक्क खाँदो रहेछ।
अब मन कटक्क खाने होइन, अब तनक्क तन्किने। जा गएर नुहाएर आइज, अनि नुहाएर आएपछि जनै पनि लाउनु, त्यसपछि यहाँ कर्मकाण्ड सिकाउँछु तँलाई म।
हस् बा।
ल अब यो जनै लाएर आफ्नो कर्मकाण्ड गर्नुपर्छ बाबु। ल हात गर त। ल ल अब हात जोड्ने, आँखा चिम्म गर्ने, त्यसपछि मन्त्र पढ्ने है बाबु। अब
त्यो घाम लाग्यो आउको यो मलाई चाहिँ न त जाडो महिना खाँचेदेखि मन पर्दैन थियो कि के भएको हो या? हिजो अस्ति म यही बाटो सरसर हिँड्दाखेरि चाहिँ कुकुरहरू भुक्दा यही रुखको पुटामा कति चराहरू झ्याउ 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 कराउँथे। आज त कोही केही चालचोलै छैन, के भएको रहेछ यो?
के हुनु नि, तपाईँको कान बन्द भएको। अघिदेखि म यहाँ घाँटी सुक्ने गरेर बोलिरहेको छु।
के गरेर काल भेटाउनु? मर्न सक्दैन सुई। मैले त्यस्तो बाउ के भएको रहेछ भनेर सोधिसकेपछि त बक्नु पर्दैन, खुर्को बक के भएको?
ल अब के भन्ने होला, अघिदेखि बोले बोलै छु।
हजुर अलि सुन्ने गरेर बोल्न, मन मनमा बोलेर सुन्छु म। के भन्छ यो? मन मनमा कुरा गरेर सुन्छु म। के भन्या फेरि भन्न त सुनिहाल्छु नि। याउन भगवान, म त कानै पो नसुन्ने भएको रहेछु नि। अब वडा अध्यक्ष जस्तो मान्छे भइसकेपछि मैले प्यारा वडावासीको कुरो कसरी सुन्नु अब?
हेत्तेरिका, तपाईँको यो पिए भएको के काम? अरूले भनेको कुरा म सुन्छु अनि तपाईँलाई बुझाइहाल्छु नि। हेत्तेरिका, अरूले भनेको कुरो म इसाराले तपाईँलाई बुझाउँछु भने क्या।
ए अरूले भनेको कुरो त मलाई इसाराले बुझाउँछस् भने?
अँ
बाउ गोपे, म यसरी कान सुन्दिनँ भनेको कुरो चाहिँ अरूले पत्तै नपाओस् है बाउ।
ल ल, कुरो बाहिर जाँदैन, ल अहिले जाउँ, हिँड्नुहोस्।
हजुर
हेत्तेरिका, हिँड्नुहोस् भने।
हजुर के भन्छ यो?
हे जाउँ भने हिँड्नुहोस्।
झन्झले अफिस जानुपर्छ बाउ।
नमस्कार गरे वडाज्यू, नमस्कार।
नमस्कार रे भने।
यो सानो नबोल्ने जाउँ भने ल जाउँ। नमस्कार बाबु नमस्कार। अनि के छ सन्चो बिसन्चो, घर पाडा भैँसी कतिको छन्, आनन्दै छ?
मलाई एकदम आनन्द छ, म आज धेरै खुसी छु। अब मेरो छोरो पनि सुध्रिहाल्यो। अब हुँदा हुँदा छोरो त मभन्दा नि असल पुरेत भएर निक्लेला वडाज्यू।
के गरेर काल भेट्टाउनु, मर्न सकिन है। होइन ए हाँसेमारी, तैँले मलाई के सोच्या? जहिले पनि आएको छ एउटा एउटा समस्या सुनाएको छ, एउटा एउटा समस्या सुनाएको छ, तेरो मात्रै समस्या समाधान गर्नुपर्ने मैले यो देश र मेरो वडावासीको हकहितको कामै केही गर्न पाएन अहिलेसम्म। ल
नसकिने हो बाबा, अब नसकिने हो। मैले मेरो छोरो सुध्रियो भन्दा नि समस्या सुनाएको हुन्छ त भने, मेरो छोरो सुध्रियो नि भन्दा नपाउनु।
कुरो चाहिँ एकदमै सही गरिस् बाबु हाँसे। अब दाजुभाइ भइसकेपछि अंश बन्न गर्नै पर्छ हेर बाबु, तर अंश बन्न गर्दाखेरि दाजुभाइलाई बराबर चिज चाहिँ भाग लाउनु पर्छ। चिला गेडा एउटा बढी भयो भने पनि त्यसलाई छ्याट्ट चाहिँ आज काटेर भाग लाउनु पर्छ हेर बाबु। तैँले कुन दिन भाग लाउने त्यो दिन मलाई खबर गर्नु, आएर म बराबर भाग लगाइदिन्छु। ल
अहिले मेरो घर अंश भण्डाको कुरा भएको छैन क्या वडाज्यू। आजदेखि मेरो छोरो कर्मकाण्डी भएर पुरे त्यहीँ गर्नुभएको छ भने क्या वडाज्यू।
होइन होइन ल, तैँले मात्रै जिद्दी गरेर हुन्छ यो कुरा? तिमीहरू दाजुभाइ मिलेर म कहाँ आओ, बाँकी कुरा म मिलाउँछु।
पर एउटा अंशबन्डाको झगडा मिलाएर आएको, त्यतैको मात्रै याद आइरहेछ क्या यो वडा अध्यक्षज्यूलाई। अब तपाईँको कुरापट्टि ध्यानै गएन, भरे भोलि कुरा गरे हुन्छ, अहिले जानुहोस् तपाईँ।
ए भनेपछि ओडाज्यू अर्कै टेन्सनमा हुनुहुँदो रहेछ, अनि मेरो कुरालाई के ध्यान दिनुहुन्थ्यो र? हस् त अहिले म लाएँ, पछि कुरा गरौँ। यस्तो खुसीको बेला छ आफ्नो।
नमस्ते बाबु, दाजुभाइ मिलाएर बस्नु, झगडा कहिले पनि नगर्नु। दाजुभाइ झगडा गर्दाखेरि छिमेकीले चाहिँ आक्रमण गर्न सक्छन् आफ्नै घर, कुरो बुझिराख्नु। ए गोपी, यो हाँसेले मैले कुरो सुन्दिनँ भन्ने कुरो थाहा पाएँ कि पाएन होला?
पाएन पाएन
बक्न के पाएँ कि पाएन?
पाएन,
यस्तै साध्य मेरो ला।
तर कुरो चाहिँ बाहिर नजा नि।
नमस्ते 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 डिट्ठा साब। नमस्ते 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 डिट्ठा साब।
जवानी छु जस्तो लाग्छ, श्वासा बढेदेखि त बुढो भएँ क्यारे जस्तो लाग्छ। ल
आवाज नपाई मायालु तिम्रो खोजी खोजी थाकेँ नि, पहिल्याउन सकिन पहिल्याउन
त्यस्तो झर्नु भएपछि यसले छोरी हराएको कुरा नि बिर्स्यो बाबै। आज चाहिँ यसलाई छोरीको कुरा सम्झाइदिएर वडा अध्यक्षबाट गएर उजुरी दिए, छोरी भेट्टाइन्छ भनेर भनिदिनु पर्यो। ल
पहिल्याउन मैले सकिन। यस्तो मिठो गीत गाइरह, यस्तो सुर तालमा गाइरहेको थिएँ, यस्तो अनुहार देखेपछि त सबै बिर्सिहाल्यो नि, न सुर न ताल।
यो जाँडको कामै यस्तै हो बाबु, राम्रोलाई नराम्रो, नराम्रोलाई राम्रो देखाउँछ। तर सधैँ यसरी यो हल्लेर हिँड्ने त भएन नि बाबु, बेहोसीमा भएर हुन्छ। अब होसमा आउनु पर्यो बाबु।
केलाई होसमा आउनु, किन होसमा आउनु, कसलाई सम्झिनु छ र होसमा आउनु? मलाई कसैलाई सम्झिनु छैन म्याउची आमा।
अरूलाई नसम्झे पनि आफ्नो मुटुकी टुक्रा त छोरीलाई त सम्झिनु पर्छ नि बाबै। हुर्के बढेकी छोरी न कसैले समुद्र पार लगेर बेचिसकेको कि, न कसैले एउटा कोठा बन्द गरेर राखेर खान पनि पाएकी छैन कि बाबै। हेर त समाचार कस्ता कस्ता सुन्या छैनस् बाबै।
समाचारमा मेरो छोरीको नाम त आएको छैन नि।
समाचार नाम आउनुभन्दा अगाडि नै खोज तलास गर्नु पर्दैन भने कस्तो खालको बाउ त?
यस्तै खालको बाउ कति खोज्नु कति खोज्ने। ए अब त समाचारमा नाम आउँछ कि भनेर सुनेर बस्नु बाहेक के पनि छैन।
आफूले खोजेर पत्ता नलागेपछि पुलिसलाई रिपोर्ट गर्ने, गाउँका ठुला बडालाई भन्ने, यसरी रसी खाएर नि छोरी भेटिन्छ त?
अनि यसरी रसी खाएर नभेटे कसरी भेटिन्छ त? म त मुखाबाट खाने हो, कानबाट खानु पर्यो।
ए कानाडा सानाडा कहीँ पनि खाने भएन, वडा अध्यक्षलाई गएर भन्ने।
वडा अध्यक्षलाई? वडा अध्यक्षलाई, वडा अध्यक्षज्यू, वडा अध्यक्षज्यू।
श्रीकृष्ण वासुदेवाय नमो नमो।
ओ पट्टु, कता यो धोती सोती लगाएर ठाडो टुप्पी पारेर कता हिँडे यता? जाउँ हिँड, ठाडो घटे पार्नु एक एक लगाउँ।
राम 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 राम। बाहुनको छोरालाई यस्तो भएन तिमीहरूलाई पाप लाग्छ, तिमीहरू नर्कमा जान्छौ, स्याउ स्याउ किरा पर्छ तिमीहरूको।
ए हिजोसम्म ठाडो घट्न आउँछ पाप लागेन, किरा पनि परेन, आज आएर चाहिँ तँलाई पाप पनि लाग्यो किरा पनि लाग्ने होइन?
हिजोको कुरा हिजै सक्यो भाइ, आज त म एकदम चोखो बाहुन भएको छु, आफ्नो कर्ममा लागेको छु, तिमीहरूले त मलाई छुन पनि हुँदैन।
ए छुन नि हुँदैन? ल छोइ के भयो त? ल के गर्छ?
पोखा तिमीहरूलाई म वडा अध्यक्षलाई भनिदिन्छु।
ए वडा अध्यक्षलाई भन्ने? जा भन्दे, जा जा।
खोजी खोजी थाकेँ, पहिलाउन सकिन, पहिलाउन मैले सकिन, गोरेटो त्यो गाउँ। के हो तिमीहरूको
बुढाबुढी त परेवाको जोडी जस्तो बनेर माकुर घुर माकुर घुर गर्दै गर्दै पसलै बन्द गरेर कता गए नि? यसो घाँटी भिजाउनु पर्यो भनेर गएको त
होइन, यो इन्द्र दाइले पनि कति चाहिँ घाँटी भिजाउनु परेको? अघि बिहानै त्यत्रो दिनभरिलाई पुग्ने घिचेर मारेको होइन?
दिनभरिलाई पुग्ने पो खिचिएछ, रातिलाई पुग्नु परेन।
इन्द्रदेव, यसो चाहिँ गर्नु होला हौ। अब चाहिँ एक दिन हामी हाम्रो बुढाबुढी तपाईँको घरमा आइदिन्छौँ होइन, अनि त्यसपछि तपाईँलाई एक महिनालाई पुग्ने गरेर हामी रक्सी पारिदिन्छौँ। त्यसपछि तपाईँ बिहानै घाँटी भिजाए पनि भिजाउनु, दिउँसो खाए पनि खानु, राति खाए पनि खानु, निन्द्रामा उठेर खानु।
आइदे के भएको भनेको?
के
हाम्रो पसलमा आएर रक्सी खाने मान्छेले पनि तपाईँको घरमा आएर बनाइदिन्छु भन्ने होइन, कहाँको यो तिम्रो बुद्धि चाहिँ?
होइन, यसको कुरो पनि अब कति मुक्ति दुःख दिन जानेको त यिनी। बाटोमा भेटे बाटैमै ले भन्छ, घरमा भेटे घरमै ले भन्छ। तैँले बिर्स्यौ अस्ति त राति 12 बजे ढोका ढक ढक गरेर एक गिलास पाउन भनेको होइन, अनि यसलाई बनाएर दिएपछि आनन्दै नि।
होइन, तिमीहरूको यो लोग्ने स्वास्नी परेवाको जोडी जस्तो माकुर घुर घुर माकुर घुर घुर गरेर के गरेर भने हिँड न एक गिलास दिइहाल सट्ट पारौँ।
ए अहिले चाहिँ त्यहाँ वडा अध्यक्षकोमा जान लागेको के, त्यहाँ आएपछि दिउला नि त।
ए वडा अध्यक्षकोमा मलाई पनि त जानु थियो नि, एक गिलास खाएर जाउँ।
हुँदैन के इन्द्रदेव, वडा अध्यक्षकोमा जाँदा पनि कहाँ रक्सी खाएर जाने कुरो गरे हो?
हुँदैन हुँदैन हुँदैन।
हुँदैन।
गोरेटो गाउँको
सबै मेरा वडावासीहरू चाहिँ मेरो आँगनमा भेला भइसकेका रहेछन्। सबैको समस्या के हो एक बाई एक गोपे सुन त।
ल ल ल, कसको के के कुरा हो, ल एक एक एकजना गरी भन्नुहोस् ल।
तिमीहरू सबैको कुरा मैले सुने, मलाई खुसी लाग्यो। यो इन्द्रले आइतेर तिउरीको पसलमा टन्न उधारो खाएको रहेछ, यसले तिर्नुपर्छ। ए इन्द्र खुरुक्क तिर।
मैले पैसा तिर्नु नै छैन, म त मेरी छोरी हराई खोजिदिनु पर्यो भन्न आएको पो त।
इन्द्र दाईको छोरी खोज्ने काम हाम्रो वडा कार्यालयले गरिसक्यो।
ताली
या सबै कुरा सुनेर मलाई एकदम खुसी लाग्यो। बिचरा यो सागर र दिनेशलाई चाहिँ मलेसिया पठाइदिउँ। अहिले जम्मा 5800 भए पुग्ने रहेछ। अब वैदेशिक रोजगारीको लागि मेरो ओडाले पनि केही चाहिँ बिगार्नु गरेको छु कि, त्यही भएर सुरुमा यिनीहरूलाई पठाइदिउँ हुन्छ।
ताली।
मेरो त पासपोर्टै बनाएको छैन, नभए त भोलि नै जान्थेँ नि विदेश।
ए तँलाई चाहिँ विदेश जाउँ जस्तो लागेन, बाउकै पैसामा रोजाइ गराउँ जस्तो लाग्यो। ल ल ठिक छ, गुड।
अब मेरो त घरकै आम्दानी टन्नै छ, म त जान विदेश सिदेश, आफ्नै देशमा बस्ने हो।
ठिक बाबु, एकदम ठिक कुरा निर्णय ल्याइछस् तैँले। अब भोलि नै तँ चाहिँ सबै बन्दोबस्त मिलाएर विदेशतिर जानुपर्छ, बुझ्नस् के? मेरो नाक राख्ने भनेकै तँ एउटा हो यो गाउँमा।
होइन, के कुरा गरिरहेको भनेको? डिट्ठाको र मेरो यो झगडाको छिनोपानो चाहिँ काटिदिनु न, खालि कुरा यता यता उता मोडिराख्यो भनेको।
अब हामी जे जस्तो भए पनि, गरिब भए पनि, जस्तो भए पनि हाम्रो आफ्नो काम गरेर खाएको छ होइन? यसले चाहिँ हामीलाई तथानम कुरो काट्दै हिँड्ने, यसले हामीलाई हेपेको, यसलाई त आज छोड्नै हुँदैन त।
ए गोपे, यसले के भएको भने?
के गर्नु पर्यो त्यो चाहिँ भन न।
डिट्ठालाई घुँडा टेकाएर माफी मागाउनु पर्यो।
ल भयो, धेरै गनगन कचकच नगर त यहाँ मसित। अब इन्द्रले अहिले छैन भएको बेला तिर्छु भनिरहेछ त, त्यति समय कुर्नु सक्दैनस् त।
सबैको कुरा सुन्नुभयो, मेरो मात्रै कुरा सुन्नु भएन। यिनीहरूले मलाई खालि पट्टु पट्टु भनेर हेप्छन्, घाँटी भिजाउन जाउँ भन्छन्। बाहुनको छोरो भएर मलाई त पाप लाग्छ।
तिमीहरू सबैको समस्याहरू वडा अध्यक्षले सुन्नुभयो। अब वडा अध्यक्षज्यूलाई सन्चो छैन, अब यसको कारवाही चाहिँ भोलि। ल जाऊ तिमीहरू अहिले जाउँ भित्र।
के भन्ने?
जाउँ न भने।
ल ल है त ल।
तिहारमा रमाइलो गर्दाखेरि दन्ते आमैले अब कहिले पनि कान नसुन्ने हुनुभयो। तपाईँहरू पनि यस्तै गर्दै त हुनुहुन्न, यस्तो नगर्नुहोस् है। ह्याप्पी दीपावली।
जहिले यसै भन्छन्, थाहा छैन है तिमीलाई भने सबै थाहा छ भन्छन्। के गर्दैछौ भन्यो भने डिट्ठा साबु भन्छन्, खरदार भने रिसाउँछन् डिट्ठा भन्नुपर्छ। जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ, जहिले पनि आफ्नै होस भन्छन्। ल भै ल। नमस्ते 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 डिट्ठा साब।
आफ्नो त फेरि हाँसै मिठो उठेको।
अहिले मारिदिन्छु